कोरोना भाइरस संक्रमितको संख्या देशभर 1401 पुगेको छ। आज नयाँ संक्रमित 189 जना थपिएका छन्, जसमध्ये 185 जना पुरुष र 4 महिला रहेका छन्। देशभरका कुल संक्रमित मध्ये 1288 पुरुष र 113 महिला रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। आज थपिएका संक्रमित मध्ये राष्ट्रिय स्वास्थ्य प्रयोगशालामा 124, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा 26, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 9 जना, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा 8 जना, नारायणी अस्पताल वीरगञ्जमा 3 जना, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 14 जना, कोशी अस्पताल विराटनगरमा 2 जनामा पोजिटिभ रिपोर्ट देखिएको प्रवक्ता देवकोटाले बताउनुभयो। कोरोना संक्रमण निको भएर आज थप 13 जना डिस्चार्ज भएका छन्। हालसम्म देशभर 219 जनामा कोरोना निको भइसकेको छ। इलामको साँखेजुङमा ट्रयाक्टर दुर्घटना भएको छ। दुर्घटनामा एकजनाको मृत्यु भएको छ, 2 जना घाइते भएका छन्। ढुङ्गा लिन गएको मे 1 त 4103 नम्बरको ट्रयाक्टर इलाम साँखेजुङ भित्री सडक खण्डमा करिब 30 फिट तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा चालक योगेश मगर गम्भीर घाइते भएका थिए। उनको उपचारको लागि लैजाने क्रममा मृत्यु भएको प्रदेश 1 प्रहरी कार्यालयले जनाएको छ। ट्र्याक्टरमा रहेका निमा शेर्पा र आकाश राई घाइते भएका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान परिसरमा अलपत्र परेका 27 जना कोरोना संक्रमित अस्पतालको आइसोलेसनमा भर्ना भएका छन्। हिजो राति झापाको कचन कवलबाट बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएका 27 जना कोरोना संक्रमित रातभर गाडीमा बसेका थिए। आज बिहान उनीहरू भर्ना भएका हुन्। रातभर संक्रमितलाई बाहिरै राखेपछि प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरे आज बिहानै धरान पुग्नु भएको थियो। मन्त्री पुगेको केही समयपछि बिरामीलाई भर्ना गरिएको हो। प्रतिष्ठानका प्रवक्ता डाक्टर नितेश सापकोटाले 27 जनालाई नै भर्ना गरिएको जानकारी दिनुभयो। नयाँ भर्ना भएसँगै धरानको आइसोलेसनमा रहेका संक्रमितको संख्या 97 पुगेको उहाँले बताउनुभयो। सबैको अवस्था सामान्य रहेको छ। इलाममा हालसम्म 122 जनाको पिसीआर टेस्ट गरिएको छ। आज 25 जनाको स्वाब सङ्कलन गरिएको जिल्ला स्वास्थ्य कार्यालय इलामका कोभिड-19 फोकल पर्सन विमल बरालले जानकारी दिनुभयो। उहाँका अनुसार इलाम नगरपालिकामा 4 जना, सूर्योदय नगरपालिकामा 14 जना र रोङ गाउँपालिकामा 7 जना रहेका छन्। रोङका 2 जना बाहेक बाँकी स्वास्थ्यकर्मी र सुरक्षाकर्मी रहेका छन्। सङ्कलित स्वाब परीक्षणका लागि कोशी अस्पताल विराटनगर पठाइएको छ। यसअघि इलामबाट पठाइएको 34 जनाको पिसीआर नतिजा आउन बाँकी रहेको छ। हालसम्म माई नगरपालिकाबाट 5 जना, चुलाचुली गाउँपालिकाबाट 4 जना, माइझोकमाई गाउँपालिकाबाट 6 जना र फाकपोक्थुम गाउँपालिकाबाट 2 जनाको पिसीआर परीक्षण नेगेटिभ आएको छ। त्यसैगरी सूर्योदय नगरपालिकाबाट यसअघि पठाइएका 44 जनाको रिपोर्ट आउन बाँकी रहेको छ। सूर्योदयमा 18 जनाको रिपोर्ट नेगेटिभ आएको छ, जसमा गत आइतबार पशुपति नगर नाका हुँदै आएका दोलखाका 8 जना समेत समावेश छन्। उनीहरूमा ऱ्यापिड टेस्ट पोजिटिभ देखिएपछि स्वाब सङ्कलन गरेर पठाइएको थियो। इलाम नगरपालिकामा 28 जनाको रिपोर्ट नेगेटिभ आएको छ। यस्तै जिल्लामा 833 जनाको आरडीटी परीक्षण भएको छ, जसमा सबैको रिपोर्ट नेगेटिभ आएको बताइएको छ। कोरोना भाइरसको कारण देशमा जारी 3 महिनाभन्दा लामो लकडाउनका कारण यतिखेर गरिब विपन्न तथा मजदुरहरूको रोजीरोटी गुमेको छ। आफ्नो अनि घर परिवारको पेट पाल्न मुस्किल परिरहेको छ। यस्तो विषम परिस्थितिमा समस्यामा परेकाहरूलाई सहयोग गर्ने दाताहरू पनि बढ्दो क्रममा रहेका छन्। यसै क्रममा इलाम नगरपालिका 6 का एक वृद्ध दम्पतिले परिवारलाई राहत स्वरूप खाद्यान्न प्रदान गर्नुभएको छ। 75 वर्षीय बाबुकाजी श्रेष्ठ उहाँको श्रीमती देवीमाया श्रेष्ठलाई एक बोरा चामल, एक थान सिलिन्डर ग्यास, एक कार्टुन तेल उपलब्ध गराइएको छ। नेपाल पत्रकार महासंघ प्रदेश 1 का उपाध्यक्ष एवं रेडियो नेपाल वाणी एफएमका स्टेशन म्यानेजर सोमनाथ सुसेली र ज्योति लाइफ इन्सुरेन्सका इलाम शाखा प्रबन्धक रोशन बुढाथोकीको पहलमा इलामका कोशी ग्यासका डिलर महादेव श्रेष्ठ र इलामका युवा समाजसेवी एवं नेपाली काङ्ग्रेसका नेता डम्बर खड्काको सहयोगमा पत्रकार सुसेली र शाखा प्रबन्धक बुढाथोकीले उक्त राहत सामग्री वितरण गर्नुभएको हो। गुराँस लाइफ इन्सुरेन्स इलाम शाखाले 12औं वार्षिक उत्सवको अवसरमा आज स्वास्थ्य सुरक्षा सामग्री वितरण गरेको छ। N95 mask 33 थान, सेनिटाइजर 5 बोतल, ह्यान्ड ग्लोभ्स 500 थान र एक थान थर्मल गन वितरण गरेको छ। शाखाले जिल्ला प्रहरी कार्यालय, ट्राफिक प्रहरी सदरमुकाममा सञ्चालनमा रहेका 3वटा एफएमलाई उक्त सामग्रीहरू वितरण गरेको हो, जसमध्ये थर्मल गन ट्राफिक प्रहरी कार्यालयलाई वितरण गरेको इन्सुरेन्सका शाखा प्रबन्धक अर्जुन पोखरेलले जानकारी दिनुभयो। जिल्ला समन्वय समितिका प्रमुख गणेश बरालको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा नेपाल पत्रकार महासंघ प्रदेश 1 का उपाध्यक्ष सोमनाथ सुसेली, जिल्ला प्रहरी कार्यालय इलामका डीएसपी हेमन्त छेत्री लगायतको उपस्थिति रहेको थियो। शाखाको सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत शाखाले सामाजिक लगायत अन्य विभिन्न क्षेत्रमा काम गर्दै आएको छ। पुरानो रिसका कारण नाताले भिनाजु पर्ने कमल राईको हत्या गरेको आरोपमा सुनसरी प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। सुनसरीको बराह क्षेत्र नगरपालिका 3 का कमल राईको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले नाताले सालो पर्ने बराह क्षेत्र 3 हिक्राहीका 22 वर्षीय गणेश लिम्बू र गणेशका साथी 19 वर्षीय प्रदीप राजधामीलाई पक्राउ गरेको हो। शुक्रबार बराह क्षेत्र नगरपालिका 3 इक्राही जमुन कित्ता स्थित प्लटिङ जग्गाको बाटोमा 37 वर्षीय कमलको शव भेटिएको थियो। शव भेटिएपछि अनुसन्धान सुरु गरेको प्रहरीले दुईजनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक कमल थापाले बताउनुभयो। प्रहरीका अनुसार कमल झापाको दमकमा बस्दै आएका थिए। प्रहरीले हत्याको कारण पुरानो रिसिबी रहेको बताएको छ। इलामको माङ्सेबुङ गाउँपालिकाले माङ्सेबुङ गाउँपालिका क्षेत्रमा प्रवेश गर्ने नाकामा स्थापना गरेको स्वास्थ्य परीक्षण तथा चेक जाँचका लागि स्थापित हेल्प डेस्क समेत हटाएको छ। वडा नम्बर 4 स्थित रतुवा पोल र वडा नम्बर 1 स्थित गजरमुखी धाममा स्थापना गरेको हेल्प डेस्क हटाएको हो। गाउँपालिकाले 12 चैत्रदेखि हेल्प डेस्क स्थापना गरेको थियो। माङ्सेबुङ गाउँपालिकाले हेल्प डेस्क हटाए पनि कोरोना संक्रमणको रोकथाम तथा नियन्त्रणको लागि अन्य गतिविधिहरू भने बढाइने जनाएको छ। हेल्प डेस्क प्रभावकारी नभएको निष्कर्षसहित हटाउने निर्णय भएको माङ्सेबुङ गाउँपालिकाका अध्यक्ष डिकेन्द्र इथुङ्गोले बताउनुभयो। हेल्प डेस्कमा 6 जना सुरक्षाकर्मी र 2 जना स्वास्थ्यकर्मी परिचालन गरिएको थियो। उनीहरूलाई खाना र खाजाका लागि मात्र दैनिक 4000 भन्दा बढी खर्च उठ्ने गरेको थियो। सबै खर्च गाउँपालिकाले बेहोर्दै आएको थियो। गाउँपालिकाले हेल्प डेस्क हटाए पनि गाउँपालिका प्रवेश गर्ने सबैलाई 14 दिन क्वारेन्टाइनमा राखेर मात्र घर पठाउने भएको छ। अध्यक्ष इदुङ्गोका अनुसार प्रत्येक वडामा तत्काल 20 शैय्या क्षमताको क्वारेन्टाइन स्थापना गरिनेछ। त्यसका लागि वडालाई निर्देशन दिइसकेको बताइएको छ। गाउँपालिकाले 6वटै वडामा जम्मा 120 जना क्षमताको क्वारेन्टाइन निर्माण हुनेछ। सो गाउँपालिकाको 2 स्थानमा क्वारेन्टाइन रहेको छ। र सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको भातृ संगठन अनिरासबिउको विवाद उत्कर्षमा पुगेको छ। आफ्नै संगठनभित्रका नेताहरूलाई कारबाहीको मागसहित केन्द्रीय कमिटिमा पत्रचार समेत भएको छ। इलाम जिल्ला कमिटिका संयोजक प्रवेश पराजुली र केन्द्रीय सदस्य रविन्द्र सुवेदीलाई कारबाहीको मागसहित अनेरास्पियु इलामका एक समूहले केन्द्रीय कमिटिलाई पत्र पठाएको हो। अनेरास्पियुका केन्द्रीय सदस्य सन्धिभक्त शङ्कर, केन्द्रीय निर्वाचन आयोग सदस्य ईश्वरी तामाङ, जिल्ला सहसंयोजक विपिन पोखरेल लगायत जिल्लाका 54 जना विद्यार्थी नेताहरूको हस्ताक्षर सहितको पत्र पठाएर कारबाहीको माग गरेका हुन्। संगठनको विधान विपरीत एकतामा नै आँच आउने गरी एकल ढङ्गबाट संयोजक पराजुली र केन्द्रीय सदस्य सुवेदीले संगठनको गतिविधि सञ्चालन गरेको आरोप उक्त पत्रमा लगाइएको छ। नेपाल सरकारले ऐतिहासिक रूपमा जारी गरेको नक्साको विषयलाई लिएर संगठनका केन्द्रीय सदस्य रविन्द्र सुवेदी र संगठनका जिल्ला संयोजक प्रवेश पराजुली लगायत अन्य 7 जनाको औंठाछाप भएको चिठी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई रगतले लेखेको चिठी आफूहरूले फेसबुकमा देखेको जनाउँदै यस्तो कार्य गर्दा सबैको छलफलबाट गरिनु पर्नेमा एकलौटी ढङ्गबाट गरेर संगठनको विधि र पद्धतिलाई लथ्याएको लिए कारबाहीको माग सहितको पत्र पठाएको संगठनका केन्द्रीय सदस्य सन्धिभक्त शङ्करले बताउनुभयो। यस्तै संगठनको विधान र एकताको मर्म विपरीत साबिक अनेरास्पियुका जिल्ला कमिटी कोषाध्यक्ष विप्लव थापाले संगठनको आधिकारिक फेसबुक ग्रुपमा स्ट्याटस पोस्ट गरेको भन्दै सोही पत्र मार्फत कारबाहीको माग गरिएको छ। थापाले पार्टी एकता गरेर माओवादीका छापामार विद्यार्थी नाम गरेकालाई चाहिँ नमिसाउन मिल्दैन, संगठनकै इज्जत फालिसके भन्दै स्ट्याटस पोस्ट गरेका थिए। अनेरास्पियुका संयोजक ऐन महर र सहसंयोजक रञ्जित तामाङलाई सम्बोधन गरेर लेखिएको पत्रमा तत्कालीन अनेरास्पियु र अनेरास्पियु क्रान्तिकारी दुवैका तर्फबाट 54 जना जिल्ला नेताहरूको हस्ताक्षर रहेको छ।